नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, हराइरहेका 4 जनाको खोजी जारी। म्याग्दीमा पनि 3 घर पुरियो। सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन महसुललाई लिएर चर्को विवाद। सभापति पोखरेलले तयार पारेको निर्देशनमा सांसदहरूको आपत्ति।
21 अरब 88 सांसदहरू भोटिङ गर्नुहोस्।
मंकीपक्स संक्रमण रोकथाममा देखिएन सरकारी सतर्कता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सीमानाकामा छैन कुनै निगरानी।
रूपमा हुन सकिरहेको छैन जनशक्तिको कमीले।
रसुवाको गतलाङमा रहेको दुध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान कठिनाई।
म्याक्सिमम 4 घन्टा जानु मात्रै पर्छ।
सेयर बजारमा उच्च अङ्कले गिरावट, नेप्से करिब 80 अङ्कले घटेर 2900 भन्दा तलको बिन्दुमा 19 अर्ब 74 करोडको कारोबार। र नेपाल साफ फुटबल च्याम्पियनसिपको फाइनलमा पेनाल्टी सुटआउटमा भुटान 4-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ रामेछापमा पहिरो सम्बन्धी प्रसङ्गबाट। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा गैराती गएको पहिरोमा परी मृत्यु भएका 6 जनाको शव घटनास्थलमै परीक्षण गरी परिवारलाई बुझाइएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कौशल नेउपानेका अनुसार घाइतेलाई उपचारका लागि काठमाडौँ पठाइएको छ भने मृतकको शव परीक्षण गरी आफन्तलाई जिम्मा लगाइएको हो। हराइरहेका अन्य 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसैगरी पहिरोले घर पुरिएर बेपत्ता भएका करिब 55 वर्षका काले पहरी, 50 वर्षकी झ्याउखिरी पहरी र 20 वर्षकी बेनिता पहरीको पनि अवस्था अज्ञात छ। उनीहरू एउटै परिवारका सदस्य रहेका छन्। पहिरो 1 किलोमिटर लामो भएकाले खोज तलासमा समस्या भएको बताइएको छ। पहिरोमा परी सैलुङ 3 की 30 वर्षीय चण्डिका श्रेष्ठ, उनका 18 महिने छोरा आयुष, सोही वडाका 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी र 14 वर्षीय विज्ञान पहरीको ज्यान गएको थियो। सो वडाको लेखर्कमा गैराती परेको अविरल वर्षाका कारण खसेको पहिरोले 3वटा घर बगाएको र एउटा घर पुरिएको प्रहरीले जनाएको छ। पहिरोले वडा नम्बर 2 र 3 को सिमानामा रहेको अँधेरी खोलाको पक्की पुल पनि बगाएको छ। भारी वर्षाका कारण म्याग्दीका मुख्य सडक अवरुद्ध भएका छन्। बेनी मालढुङ्गा, बेनी बागलुङ, बेनी जोमसुम र बेनी दरबाङ सडक खण्डमा बाढी र पहिरोले सडक अवरुद्ध बनेका छन्। बेनी बागलुङ सडक पूर्ण रूपमा बन्द भएको छ। गैराती परेको अविरल वर्षाका कारण म्याग्दीको बेनी नगरपालिका 1 हुलाकीको ठाडो खोल्सामा आएको बाढीले सडक बगाएपछि बेनी बागलुङ सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। बाढीले करिब 60 मिटर बढी सडक कटान गरेर क्षति पुर्याएको छ। बाढीले सडक अवरुद्ध भएपछि गैराती पोखराबाट बेनी हुँदै आउँदै गरेको ग 2 6 9355 नम्बरको स्कर्पियो जीपलाई समेत बाढीले बगाएर खोल्सामा खसालेपछि प्रहरीले उद्धार गरेको छ। ठाडो खोल्सामा आएको बाढी सडकको नहरको क्षमताले धान्न नसकेपछि सडकबाट बगेको थियो। सडक कालोपत्रे गर्ने समयमा नै ठाडो खोल्सामा आउने बाढीलाई निकास दिने गरी पूर्वाधार बनाउन ध्यान आकर्षण गराइएको भए पनि सुनवाई नभएकाले बाढीले क्षति पुर्याएको हो। बाढीका कारण दुई घरमा क्षति पुगेको छ। बाढीले बेनी नगरपालिका 1 आनन्द बगरमा 3वटा घर पुरिएको छ। स्थानीय 69 वर्षीय सेती थापा मगर, केशव थापा र सोचिना घरती मगरको घरमा बाढी पसेको हो। सेती थापाको दुई तलासम्म बाढी पस्दा अन्नपात, गरगहना, भाँडाबर्तन, लत्ता कपडा सबै पुरिएको छ। थापा र घरतीको घर आंशिक रूपमा क्षति भएको छ। सडक अवरुद्ध भएपछि अहिले बागलुङबाट बेनी आउने र बेनीबाट बागलुङतर्फ जाने सवारी साधनहरू सडकमै रोकिएका छन्। सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णय गर्ने विषयमा सवाल जवाफ भएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा समितिका सभापति ऋषिकेश पोखरेलले समितिले गर्ने निर्णय सुनाउन थालेपछि सांसदहरूले सवाल जवाफ गरेका हुन्। सभापति पोखरेलले बैठकका 5वटा निर्णय सुनाउन प्रस्ताव राखेपछि त्यसमा प्रतिपक्षी नेकपा माओवादी केन्द्र र रास्वपाका सांसदहरूले असहमति जनाए। दुवै पार्टीका सांसदहरूले सभापतिको प्रस्तावलाई अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल, माओवादी र रास्वपाका सांसद बीच चर्का चर्की परेको हो।
पछि सोको प्रतिवेदन सम्बन्धी क्षेत्रीय कार्य
हाम्रो नयाँ समिति बनिसकेपछि 78 छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्,
निर्णय होइन, एउटा निर्णय
होइन बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ।
बैठकमा सांसदहरूले समितिले डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौदा उठाउनु पर्ने निर्देशन मात्रै दिनुपर्ने माग गरे।
सँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर होइन छलफल गर्ने गरी बाँकी भएका पाँचवटा निर्णय मात्रै निर्णय भएको कुरा मान्यज्यूहरू समक्ष आग्रह गर्दै सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी।
तर सभापति पोखरेलले 5वटा निर्णय भएको र उजुरीको विषयमा अर्को बैठकमा छलफल गर्ने भन्दै सूचना नआएसम्म बैठक स्थगित भएको घोषणा गरे। तर नेकपा माओवादीका सांसद राजन दाहाल र अमनलाल मोदीले निर्णय नमान्ने भन्दै सभापति पोखरेलको चर्को विरोध गरे। अन्य केही सांसदले समेत महसुल बक्यौदा उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा हो हल्ला र विवाद भएको थियो। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको आरोप लगाए। विवादका बीच 5 घण्टा लामो छलफलपछि समिति बैठक बिना निष्कर्ष टुङ्गिएको छ। गृहमन्त्री रमेश लेखकले लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाएको दावी गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदनमा सांसदका प्रश्नको जवाफ दिँदै उनले राहत वितरण कार्यविधिमा समस्या रहेको र समस्याका कारण सेवाग्राहीले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको स्वीकार गरेका हुन्। मन्त्री लेखकले तीन तहका सरकारले आफ्नो ठाउँमा काम गर्ने स्थितिको निर्माण गर्दै सबैले समन्वयात्मक रूपमा काम गर्नुपर्ने आवश्यकता औल्याए।
सुझावहरू प्रस्तुत भएका छन्। त्यसलाई मैले खालि अहिले हाम्रो मुलुकमा सङ्घीयताको स्थिति, तीनवटा तहको सरकारको व्यवस्था र यस्ता खालका प्राकृतिक प्रकोपहरूमा सबै तहले आफआफ्नो ठाउँमा काम गर्ने स्थिति बनोस् र सबैले समन्वयात्मक रूपमा काम गरेर चाँडोभन्दा चाँडो र असल परिणाम प्राप्त हुन सकोस् भन्ने उद्देश्यले पनि यसमा सङ्घ, प्रदेश र स्थानीय गरेर सबै सरकारहरूलाई संलग्न गराउने गरेर यो काममा अगाडि बढ्ने गरी कार्यविधिहरू, मापदण्डहरू बनेका छन्।
मन्त्री लेखकले एकद्वार नीति बनाउनु पर्ने र सङ्घबाट सोझै लाभग्राही कहाँ राहत वा स्थायी भवन निर्माणको रकम उपलब्ध हुने व्यवस्था बनाउनु पर्ने सुझाव आएको पनि जानकारी दिए। भूकम्प पीडितहरूको चुस्त दुरुस्त विवरण सङ्कलन गरी सोको आधारमा राहत एवं अस्थायी आवास निर्माणका लागि रकम उपलब्ध गराइएको उनको भनाइ थियो। भूकम्पबाट रुकुम पश्चिममा क्षति भई पहिलो किस्ता प्राप्त गर्ने लाभग्राही परिवारको संख्या 32,996 रहेको छ। सरकारले मंकीपक्स संक्रमण रोकथामका लागि विशेष सतर्कता अपनाएको दावी गरे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सीमानाकाहरूमा कुनै सतर्कता अपनाइएको छैन। पूर्वी नाका काँकडभिट्टाबाट निर्वाध रूपमा बिना चेक जाँच सवारी साधन र पर्यटकहरू नेपाल भित्रिरहेका छन्।
दर्शकवृन्द, यति बेला म नेपालको पूर्वी सीमा नाका काँकरभिट्टामा आइपुगेको छु र खास गरी स्वास्थ्य मन्त्रालयले चाहिँ मङ्की पक्स जुन रोग नियन्त्रणका लागि नेपालमा पनि भित्रिन सक्ने जोखिमलाई मध्यनजर गरेर नेपालका सीमा नाकाहरूमा कडाइ गरिएको र चेक जाँच गरिरहेको बताए तापनि यो नाकामा भने त्यस्तो देखिँदैन र खास गरी मङ्की पक्स सङ्क्रमण नेपाल भित्रिन सक्ने अवस्थालाई मध्यनजर गरेर यस नाकामा कुनै पनि सतर्कता अपनाएको देखिँदैन। यहाँ चाहिँ शून्य तवरले यो नाका यसरी सञ्चालन भइरहेको छ।
तिनवटा देशको नाका हो, त्यही भएर यहाँ एकदमै जोखिम छ। तर अहिले तत्कालको रूपमा चाहिँ हामीलाई कुनै पनि किसिमको निर्देशनहरू आएको छैन, त्यही भएर त्यो बारेमा चाहिँ हामीले यहाँ कुनै पनि किसिमको टेस्टहरू केही पनि गर्ने गरेको छैनौँ। प्लस हाम्रोमा चाहिँ एकदम जनशक्तिको कमी भएको हुनाले पनि हामीले त्यो केही गर्न सकिरहेको छैनौँ। अहिलेसम्म चाहिँ यो जति बाँकी टेस्टहरू भइरहेको छ त्यो पनि प्रोपरली रूपमा हुन सकिरहेको छैन जनशक्तिको कमीले गर्दाखेरि।
खास गरी यो चाहिँ नेपालकै प्रमुख मध्येको एक नाका हो र नेपालमा पनि सङ्क्रमण भित्रिन सक्ने जोखिमलाई मध्यनजर गरेर नेपाल सरकारले बेलैमा यस्ता नाकाहरूमा उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूहरूको सहभागिता बिना संविधान संशोधन नहुने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले कङ्ग्रेस र एमाले अपारदर्शी ढङ्गले ल्याएको संविधान संशोधनको प्रस्ताव आफूहरूको सहभागिता बिना सम्भव नरहेको दावी गरेका हुन्। उनले सरकारमा सहभागी नभएका दलहरूको संख्याले संविधान संशोधन गर्न नदिने स्पष्ट पारे।
यो जुन हिसाबले संविधान संशोधनको कुरा आएको छ यो पनि बडो अपारदर्शी छ, के हो के हो बुझ्न सकिएको छैन। त्यसो अहिले नै म धेरै टिप्पणी गर्न चाहन्न, पहिले विषयवस्तुहरू आओस्, कुराहरू आओस्, तर हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन।
कार्यक्रममा सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा दुई पार्टी सिस्टम आउने सम्भावना नरहेको बताए। उनले संविधान संशोधनको नाममा समानुपातिक समावेशी प्रणाली हटाउने धृष्टता कङ्ग्रेस र एमाले गरे नेपाली जनताले त्यसको प्रतिरोध गर्ने चेतावनी समेत दिए।
अब यदि उनीहरूले चाहिँ अहिले यो हामीले चाहिँ थ्रेसोल्ड बढाउँछौँ, 3%बाट 10% पुर्याउँछौँ, यसो गरेपछि मात्रै यहाँ दुईटा पार्टी रहन्छन् भनेर पनि भन्दैछ। तर यो कुरा भनेको 62-63को क्रान्तिसँग जोडिएको कुरा हो, त्यो क्रान्तिको जनादेशसँग जोडिएको कुरा हो। यसकारण यदि यो जनादेशलाई उनीहरूले तलमाथि गर्न खोजे भने त्यो खाल्टामा यी दुईटै पार्टी उभिन्डो भएर पस्नुपर्ने स्थिति हुन्छ।
सम्मानित नेता खनालले कङ्ग्रेसको साथमा प्रधानमन्त्री केपी ओलीले सत्ता चलाइरहेको भन्दै त्यसले एमाले भित्र ठूलो असन्तुष्टि बीजारोपण गरेको दावी समेत गरे। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनताका मुद्दा र सवाललाई लिएर सडक सङ्घर्ष गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा जनतासँग जसपा नेपाल अभियन्ता अभिमुखीकरणको उद्घाटन गर्दै उनले जनतालाई सचेत र सङ्गठित गर्न आफूहरूले 4 महिने अभियान चलाएको बताएका हुन्। अध्यक्ष यादवले यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा जनताका मुद्दाहरूलाई लिएर र जनताका सवाललाई लिएर सडक सङ्घर्षमा उत्रने बताए।
यो अभियानपछि संगठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले चाहिँ यही जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक सङ्घर्षमा जानै पर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन।
अध्यक्ष यादवले मुलुकलाई बचाउने हो भने अब मुख ताकेर नहुने बताए। अब पनि अरूको मुख ताकेर देश र जनताको भविष्य छोड्न नसक्ने उनको भनाइ थियो। जसपा नेपालले सडक र जनताको बीचबाट हस्तक्षेपकारी भूमिका खेल्नका लागि तयार हुनुपर्ने अध्यक्ष यादवको भनाइ छ। उनले दलित, जनजाति, महिला, मुस्लिमको सहभागिता हटाएर राजनीतिक स्थिरता सम्भव नरहेको समेत उल्लेख गरे। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले दुध र उखु किसानको रकम दशैं अघि भुक्तानी दिने बताएका छन्। आज मन्त्रालयमा पत्रकारसँग भेटघाटमा मन्त्री अधिकारीले किसानको 11 महिनादेखि बाँकी रहेको दुधको रकम भुक्तानी एक महिनाभित्र दशैं अघि गर्ने तयारी रहेको जानकारी दिएका हुन्। मन्त्री अधिकारीले दुग्ध किसानहरूको भुक्तानीको दीर्घकालीन समाधानको विषयमा पनि सरकारले योजना बनाइरहेको समेत बताए।
कम्तीमा यो महिनाभित्र सम्भव हुँदासम्म, यदि ढिलै भएछ भने पनि दसैँ अगाडिसम्म सबै किसानहरूले विगत 11 महिनादेखि बाँकी रहेको भुक्तानी पाउनुहुनेछ भन्ने विश्वास म यहाँहरूको माझ राख्न चाहन्छु।
मन्त्री अधिकारीले सरकारले किसानसँग उधारो दुध किन्ने र नगदमा बेचेर किसानलाई पैसा नदिने समस्या समाधान गरिने प्रतिबद्धता जनाएका हुन्। मन्त्री अधिकारीले किसानलाई रकम भुक्तानीका लागि दुग्ध विकास संस्थान डीडीसीलाई अर्थ मन्त्रालय मार्फत 60 करोड रुपैयाँ उपलब्ध गराउने योजना रहेको समेत जानकारी दिए। उखु किसानलाई 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी रहेको भन्दै सो रकम पनि दशैंअघि उपलब्ध गराउन मन्त्रालयले काम थालनी गरेको मन्त्री अधिकारीले बताए। सरकारले तरकारी लगायत अन्य कृषिजन्य उत्पादनमा विषादीको प्रयोग न्यूनीकरण गर्ने समेत उनको भनाइ थियो। मन्त्री अधिकारीले कृषि मन्त्रालयको जिम्मा लिएपछि गलत गर्ने छुट नभएको भन्दै कृषि क्षेत्र सुधार गरेर देखाउने बताए। त्यसका लागि मन्त्रालयगत रूपमा समन्वयन गरी कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्दै लैजाने प्रतिबद्धता उनको छ। नेपाल आयल निगम लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण गर्न सम्भव नभएको बताएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले प्राविधिक कारणले बाहिर स्थानान्तरण गर्न नसकिने भन्दै विमानस्थलभित्रै भण्डारण गर्नु आफूहरूको बाध्यता भएको बताएका छन्। सचिव बुर्लाकोटीले काठमाडौँ उपत्यकाका केही स्थानहरूमा विकल्प खोजिरहेको भन्दै राजनीतिक तहबाट स्वीकृत हुन बाँकी रहेको जानकारी दिए।
पेट्रोलियम भण्डार पूर्व सूची राख्ने गरी र पछि पाइपलाइनबाट विभिन्न विकल्प गरी तयार गर्न भन्नुभएको छ र तयारी छ। पोलिटिकल नेतृत्वले ओनरसिप नलिएसम्म यो विषयलाई मैले तत्कालमा यहाँ आएर भन्न सकेको भएर निवेदन गर्न चाहेँ।
नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले निगमको इन्धन भण्डारणको स्थानान्तरण गर्न निगम तयार भए पनि जग्गा अभावका कारण सम्भव नभएको जानकारी दिए।
र जग्गाको इस्युहरूमा हामी चाहिँ सल्टाउन तयार छौँ र जग्गा चाहिँ इमिडिएटली उपलब्ध गराउँछौँ भन्ने विषय चाहिँ आइदियो भने सहज हुन्थ्यो भन्ने मात्रै कुरा राख्न चाहेँ र जग्गा उपलब्ध नभएकोले हामीले काम अगाडि बढाउन नसकेको अवस्था छ।
कार्यकारी निर्देशक भट्टले निगमले स्थानान्तरणका लागि बजेट छुट्याएर राखेको भए पनि जग्गा प्राप्ति नहुँदा गर्न नसकिएको बताए। छलफलपछि संसदीय समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने निर्णय पनि गरेको छ।
आगामी हप्तामा आयल निगमको स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा छलफल गर्ने, त्यस पछाडि ज्ञानलाई बोलाउने हो र अन्य सम्बन्धित मन्त्रालयलाई बोलाएर यसमा थप छलफल गरेर निर्देशन दिने हो।
स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा जानकारी लिने निर्णय समितिले गरेको हो। समितिले पाइपलाइनबाट पेट्रोलियम पदार्थ आए नआएको र सोको अवस्थाका बारेमा लगायतका निगमका सबै काम कारबाहीको सम्बन्धमा अध्ययन गर्ने जनाएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको जीवनलाई सहज गर्नका लागि बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले भएका कमी कमजोरी सुधार गरेर सरकार अघि बढिरहेको बताए।
बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरे। उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने उनको भनाइ छ।
हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। त्यसैले यो कुरामा पनि सरकारले तत्काल हाम्रो अनुगमनलाई अझ प्रभावकारी बल पुर्याउने गरी यो उपभोक्ता अदालतले पनि गर्नेछ।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताए।
आपूर्ति पनि भइरहेको छैन
र उपभोक्ताहरूको पनि अधिकारको संरक्षण भइरहेको अवस्था छैन। त्यसकारण यो कुरालाई नेपाली काङ्ग्रेसले मनन गरेर बुझ्नुपर्छ र सम्पूर्ण सम्बन्धित उद्योगी व्यवसायीहरूलाई यस कुरामा सचेत पार्नुपर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग आग्रह गरे।
अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन छैन। यसले उपभोक्ता अधिकार हनन त गरेको छ नै, स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी सबै उत्पादन तथा उत्पादकहरूमा गुणस्तरीय मापदण्ड लागू हुन्छ। सबै उत्पादकहरूले गुणस्तरीय मापदण्ड अनिवार्य पुरा गर्नुपर्छ। स्वदेशी उत्पादन तथा उत्पादकहरूले गुणस्तरीय मापदण्ड पुरा गरे नगरेको निगरानी गर्ने धेरै निकायहरू पनि छन्, तर आयातित वस्तुमा निगरानी गर्ने गरिएको पाइँदैन।
अध्यक्ष अग्रवालले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको बताए। आयातित वस्तुमा लेबलिङ लगाइएको तर भन्सार पास भएपछि मात्रै लगाइने गरेको भन्दै आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न उनले माग गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, हराइरहेका 4 जनाको खोजी जारी। म्याग्दीमा पनि 3 घर पुरियो। सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन महसुललाई लिएर चर्को विवाद। सभापति पोखरेलले तयार पारेको निर्देशनमा सांसदहरूको आपत्ति।
21 अरब 88 करोड बाहेक।
उपस्थिति सांसदहरू भोटिङ गर्नुहोस्।
मङ्कीपक्स संक्रमण रोकथाममा देखिएन सरकारी सतर्कता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सीमा नाकामा छैन कुनै निगरानी।
रूपमा हुन सकिरहेको छैन जनशक्तिको कमीले।
रसुवाको गतलाङमा रहेको दुग्ध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान पनि कठिनाई।
म्याक्सिमम 4 घन्टा जानु मात्रै पर्छ।
सेयर बजारमा उच्च अङ्कको गिरावट, नेप्से करिब 80 अङ्कले घटेर 2900 बिन्दुभन्दा तल। हुन्डाई सर्व 74 करोडको कारोबार। र नेपाल साफ फुटबल च्याम्पियनसिपको फाइनलमा पेनाल्टी सुटआउटमा भुटान 4-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। रसुवाको गतलाङमा स्थापना भएको दुग्ध विकास संस्थानको दुध सङ्कलन तथा प्रशोधन केन्द्रले दैनिक 80 केजीसम्म चिज र 20 केजीसम्म मक्खन उत्पादन गर्दै आएको छ। हिमाली क्षेत्रमा उत्पादित चिज र मक्खनको बजारमा राम्रो माग रहे पनि जीर्ण सडक र सरकारी उपेक्षाका कारण गतलाङको चिज र मक्खन बजारसम्म पुर्याउन कठिनाई हुने गरेको छ।
पालिका वार्ड नम्बर 3 गतलाङ स्थित दुग्ध विकास संस्थान अगाडि छौँ। यस दुग्ध विकास संस्थान 2034 सालमा श्री 5 सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको थियो। 12 महिनामा 6 महिना मात्रै यस क्षेत्रमा चिज उत्पादन गरिन्छ भने त्यस 6 महिनामा पनि 2 महिनामा मात्रै यस क्षेत्रभित्र चिज उत्पादन गरिन्छ भने अन्य 4 महिना अन्यत्र ठाउँमा चिज उत्पादन गरिन्छ र त्यस क्षेत्रबाट चिजलाई बोकेर यस स्थानमा ल्याइन्छ।
नजिक भनेको 2 घन्टाको ओहोरदोहोर। दोस्रो मिडियम साइज भनेको जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा, 5 घन्टा। अहिले जयसोर भनेको चाहिँ तपाईँको म्याक्सिमम 4 घन्टा जानु मात्रै पर्छ।
यहाँनिर सडकको सहजै व्यवस्था नभएका कारणले गर्दाखेरि दैनिक 1.5 देखि 2 घन्टाको दूरीमा पर्ने चिज उत्पादन हुने क्षेत्रमा 2 देखि 3 घन्टा पैदल यात्रा गरेर मात्र चिज लिएर यस स्थानमा आइन्छ।
अलि बस्ने सुविधा, फ्याक्ट्रीहरू राम्रो छैन, स्टोरहरू पनि त्यति राम्रो छैन, बाटो राम्रो छैन। आवश्यकता त धेरै छ यहाँ त छनु त। मिसिनहरू यो बत्तीले चलाउनु पायो भने झन् राम्रो हो।
जुन चिजका केकहरू छन् यहाँबाट लन्चहरू पठाइन्छ भने यहाँनिर किन्न आउने ग्राहकलाई पनि यसै स्थानबाट यो चिजका केकहरू वितरण गरिन्छ र यो जुन चिजको मूल्य छ 1 किलोको 1600 रुपियाँ पर्न जान्छ भने 1 किलो चौरीको घिउको 1100 रुपियाँ पर्न जान्छ। 2034 साल श्री 5को सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको यस दुग्ध संस्थानको हविगत तपाईँहरूले देख्नु नै भयो। यहाँ आउने न राम्रो सडक छ त यहाँ काम गर्ने कर्मचारीको नराम्रो व्यवस्थापन छ। यसप्रति सरकार र सरकारी निकायको बेलैमा ध्यान जानु एकदमै जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसबिन थापा, गतलाङ, रसुवा।
बारा जिल्लाबाट नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटना भएको छ। बाराबाट भारतको झारखण्ड राज्यमा अवस्थित बाबाधाम देवघरका लागि गएको नेपाली तीर्थयात्रीहरू चढेको बस आइतबार बिहान बिहारको समस्तीपुरको NH national highway 28मा दुर्घटना हुँदा 36 जना घाइते भएको भारतीय प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिएपछि बस सडकमै पल्टिएको थियो। बसमा 43 जना सवार रहेकोमा अधिकांश घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै मुसरी घरारी थानाबाट पुगेको प्रहरीले घाइतेहरूलाई अस्पताल पुर्याएका थिए। भारतीय प्रहरीका अनुसार घाइतेहरूमध्ये 20 जनालाई सदर अस्पतालमा भर्ना गरिएको छ। उनीहरू सबैको परिचय खुलिसकेको छ। अस्पतालमा उपचाररत घाइतेहरूमा बाराकै मुक्तिपलियाका गीतादेवी, सीमाकुमारी, विश्वनाथ मुखिया, शोभा कुमारी, राजेश्वर प्रसाद शाह, मुस्कान शाह, फेकन मुखिया, सियापति देवी, लक्ष्मी झा, रविन्द्र कुमार, रामेश्वर शाह, सुबोध प्रसाद झा, लक्ष्मण मुखिया, सुमन मिश्रा, काजल कुमारी, किशोरी शाह, उषा देवी लगायत छन्। तीर्थयात्रीहरू सबै 12 जिल्लाका रहेका छन्। सडकमा पल्टिएको बसलाई क्रेन लगाएर सिधा बनाइएको थियो। बस र ट्रक दुवैका चालकहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको त्यहाँको प्रहरीले जनाएको छ। राष्ट्रिय सभा सदस्यहरूले तोकिएको समयमा नै पूर्वाधार निर्माण हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले ठेकेदारको लापरवाही रोकेर तोकिएकै समयमा पूर्वाधार निर्माण सम्पन्न हुनुपर्नेमा जोड दिएका हुन्।
बिल्कुल सही हो।
छलफलमा राष्ट्रिय सभा सदस्य सुमित्रा विसीले आर्थिक वर्षको अन्तिममा हतारमा काम गर्दा गुणस्तरीय काम हुन नसकेको बताइन्।
तर मैले फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरी तर छवटा ताललाई फुट्नबाट रोक्न सकिन्छ।
असारे बजेट भनेर पनि हामी बुझ्ने गर्छौँ। जब जब आर्थिक वर्षको अन्तिम घडी आउँछ त्यति बेला हतार हतार काम गर्ने अनि त्यो बर्खाको कारणले फेरि त्यही बाढी आएर लैजाने र जनताले खाइ नखाई तिरेको करबाट जनताहरूले लाभ लिन नपाउने एउटा स्थिति एकातिर छ। 27 जनाको मृत्यु भएको छ।
सांसद रेणुचन्दले बाढी तथा पहिरोका कारण नागरिकको मृत्यु भएको उल्लेख गर्दै सरकारले जोखिम न्यूनीकरण गर्न पर्याप्त तयारी
दोस्रो दुर्घटना, सडक दुर्घटना।
यस्तो दुःखद घडीमा
गर्नुपर्ने बताइन्। पूर्व तयारीका लागि लगानी बढाउन आग्रह गरिन्।
लेप्चाङ लगायतका जिल्लाहरू जोखिम
यो मोबाइल एप छ हाम्रो, त्यसमा चाहिँ समय समयमा कहाँनिर जोखिम छ, कहाँनिर अलिकति ध्यान दिनुपर्नेछ भन्ने नोटिफिकेसन आइरहेको छ। सरकारसँग त्यो एप छैन। हुन्थ्यो भने कहाँबाट गाडीहरूलाई डाइभर्ट गर्ने, कतातिर आज गुड्नु हुँदैन भनेर निर्देशन सरकारले दिनु पर्थ्यो, त्यो दिएको देखिँदैन। प्रिभेन्सन मेजरमा सरकार फेल भएको देखिन्छ। यतातिर सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद युवराज शर्माले दिगो विकासको लक्ष्य पूरा गर्न सरकारको तत्परता देखाउनु पर्नेमा जोड दिए।
अहिले सधैँभरि अनुभव गरेका कुराहरू केहरूलाई परम्परागतका कुराहरूलाई स्तम्भ फेरि फेरि पनि सम्झिरहन चाहन्छौँ।
सरकारले निजी क्षेत्रका माग पूरा गर्ने नीति लिनुपर्ने उनको भनाइ थियो।
नेपालले दिगो विकासको लक्ष्य हासिल गर्न जनाएको प्रतिबद्धता पूरा गर्न चाहिने लगभग 23 खरबको बजेटको सुनिश्चितता देखिँदैन। त्यस्तै शिक्षालाई वर्तमान शिक्षा नीति पद्धति र सोच अनुसार नै अघि बढाउन पनि 2-2.5 खरब रकम चाहिन्छ, जुन रकम अहिलेको अवस्थामा जुटाउन सहज छैन। अब परिस्थिति कस्तो खराब भएको छ कि त संविधानमा cut your coat according to your cloth.
सांसद वामदेव गौतमले हिमताल फुट्दा धेरै धनजनको क्षति हुन सक्ने भन्दै जोखिम न्यूनीकरणका लागि समयमा नै पहल गर्न सरकारसँग माग गरे।
हामी नेपालीहरूका निम्ति 2007 सालको क्रान्तिलाई पनि व्यक्तिगत रूपमा उहाँ
हिमताल जोगाउन सकिन्छ, फुट्नबाट जोगाउन सकिन्छ, जनताको रक्षा गर्न सकिन्छ। दिमागमा त्यो सोच्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ।
सांसद गौतमले हिमताल नफुट्ने गरी जोखिम न्यूनीकरण गर्न सकिने अध्ययनले देखाएको भन्दै त्यसतर्फ ध्यान दिन आग्रह गरे।
सार्वजनिक सवारी साधनमा प्रचारको लागि मात्र हिँड्ने जमर्को।
जोखिम भएका बस्तीलाई स्थानान्तरण गर्नुपर्ने उनको भनाइ छ।
सप्तरीको राजगढ गाउँपालिकामा नियम मिचेर इन्धनकै नाममा झन्डै 45 लाख रुपैयाँ खर्च गरेको पाइएको छ। अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 को दफा 7/1/16मा 30 जनासम्म कर्मचारी दरबन्दी रहेको कार्यालयमा मासिक 100 लिटर डिजल र 75 लिटर पेट्रोल तथा प्रति मोटरसाइकल 10 लिटर पेट्रोल खर्च गर्न सक्ने व्यवस्था छ। सो बाहेक गाउँपालिका अध्यक्षले पाउने सुविधा मासिक 100 लिटर डिजल गरी वार्षिक 10,43,944 रुपैयाँ इन्धनमा खर्च हुनुपर्ने महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख रहेको छ। तर गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले मनपरी ढङ्गले इन्धनमा एक वर्षमै 44,81,000 रुपैयाँ खर्च गरेका छन्। सो खर्च गर्दा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा उल्लेख गरिएको छैन भने लगबुक पनि राखिएको छैन। गाउँपालिकामा सवारी साधन र अन्य मर्मत पनि झन्डै 14 लाख रुपैयाँ स्वाहा गरेको छ। प्रतिवेदन अनुसार सवारी साधन मर्मतमा 6,79,000 र अन्य मर्मतमा 7 लाख गरी 13,79,000 खर्च गरेको छ। सो मर्मत कार्यमा पनि सोझै खरिद गरिएको उल्लेख गर्दै सो खर्चलाई सैद्धान्तिक बेरोजु रहेको प्रतिवेदनमा ठहर गरिएको छ। गाउँपालिकाका सूचना अधिकारी चन्द्रकिशोर यादवले इन्धन र मर्मतमा यत्तिका खर्च भयो भन्ने विषयमा हेरेर मात्रै भन्न सकिने बताएका छन्। सर्लाहीका स्थानीय तहमा भ्रष्टाचारका घटना बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सचेतना कार्यक्रम सुरु गरेको छ। सोही क्रममा अख्तियारको बर्दिवास स्थित कार्यालयले सर्लाहीको चक्रघटामा जनप्रतिनिधि र कर्मचारीसँग अन्तर्क्रिया गरेको हो। आयोगमा सबैभन्दा बढी स्थानीय तहका उजुरी आउने गरेकाले अनियमितता कम गर्नका लागि सचेतना कार्यक्रम सुरु गरिएको आयोगका अधिकृत विकास कुमार मिश्राले जानकारी दिए। आयोगका अनुसार स्थानीय तहको सबैभन्दा बढी उजुरी सामुदायिक विद्यालयहरूमा रकम हेनामेना, सरकारी सवारी साधन भाडामा लगाउने तर आम्दानी नदेखाउने, सरकारी सवारी साधनको दुरुपयोग भएको एउटै योजनामा पटक पटक भुक्तानी लिने दिने गरेका उजुरी रहेका छन्। अनुसन्धान कार्यमा पालिकाले सहयोग नगर्ने, कानुन पालना र प्रणालीमा सुधारको खाँचो रहेको समेत अन्तर्क्रियामा अख्तियारले औँल्याएको छ। कार्यक्रममा चक्रघटा गाउँपालिकाका अध्यक्ष कृष्णकुमार यादव, प्रमुख प्रशासकीय अधिकृत सञ्जीव यादवले अन्तर्क्रिया स्थानीय तहको अनियमितता कम गर्न सहयोगी हुने विश्वास समेत प्रकट गरे। सर्वोच्च अदालतले नेपाल बार एसोसिएसन समावेशी नभएको भन्दै पेश भएको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। पेसागत संगठनभित्रको समावेशीकरणको विषय जोडिएको निवेदन दर्ता गर्न नमिल्ने भन्दै सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न स्वीकार गरेको थियो। अधिवक्ता सविता विमलीले दरपीठको आदेश विरुद्ध सर्वोच्च अदालतमै पुनः निवेदन दिएकी थिइन्। उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको इजलासले दरपीठको आदेश बदर गरी निवेदन दर्ता गर्न आदेश दिएको हो। विमलीले रिट निवेदनमा नेपाल बार एसोसिएसनमा महिला र अरू समुदायको समानुपातिक प्रतिनिधित्व र समावेशीकरण हुन नसकेको भन्दै समावेशी बनाउन आदेश माग गर्दै रिट दर्ता गरेकी हुन्। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेका पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको खुलेको छ। भट्टले जुलाई 30 मा ममताको घरकै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजपत्रबाट पुष्टि भएपछि काभ्रेको पनौतीस्थित परिवार शोकमा रहेको छ। परिवारका सदस्यले दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्।
Mamta Kafle Bhatt, the 28-year-old mother, daughter, sister, and friend.
त्यो नाना थरी बनाएर हालेको छ नि, त्यो टिकटकमा जे पाए त्यो लेख्न चाहिँ पाइँदैन। त्यसलाई चाहिँ 25,000 जरिवाना र 6 महिना कैद गर्नु पर्यो। त्यो टिकटक बनाउनेहरूलाई वाइद्य कुरा हाल्ने, रमाइलो गर्ने, नाना थरी गर्ने कुरा होइन नि यो।
जे पाए त्यो टिकटकमा नहालोस् होइन।
हाल्नु भएन, त्यो कारवाही हुनु पर्यो। 6 महिना कैद, 1 वर्ष थुन्ने।
कस्तो कस्तो हालेको रहेछ अनि कस्तो खालको कुरा आएछ?
नाना थरी टिकटकमा बनाएर अनि मिडियामा चाहिँ मेरो पिआरवाला छोरी पिआर केटालाई दिया होइन भनेर टिकटकमा बनाएको छ। त्यसलाई चाँडोभन्दा चाँडो कारवाही हुनु पर्यो।
छोरीको हत्यापछि ममताकी आमा गीता काफ्ले र अन्य एकजना अमेरिका प्रस्थान गर्ने तयारीमा छन्। अमेरिकाको भर्जिनियामा नर्सका रूपमा कार्यरत ममता काफ्लेले गत साउन 15 गते अन्तिम पटक पनौतीस्थित माइती घरमा आमासँग कुरा गरेकी थिइन्। परिवारका अनुसार सोही समययता नरेश र ममता बीच बेमेल बढेको थियो। ममता सम्पर्कविहीन भएपछि ममताका देवरलाई फोन गर्दा उनले समेत दाजु भाउजूका बारेमा नसोध्न आग्रह गरेका थिए। ममता साउन 16 गते कार्यालयमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिन प्रहरीलाई खबर गरेका थिए। सुरुमा प्रहरीमा रिपोर्ट गर्न नचाहेका नरेशले झण्डै एक सातापछि मात्र ममता हराएको जानकारी दिएका थिए। सुनसरीको धरानमा पछिल्लो समय यो तीज पर्व सबै जात जातिका महिलाहरूको साझा पर्व बन्दै गएको छ। साझा पर्व बन्दै गएकै कारण स्थानीय सरकारले समेत महिलालाई लक्षित गरी वडामा रहेका महिलालाई भेला गराई तीज पर्व मनाउन थालेका छन्। धरान 8 लङ्गाघाली सामुदायिक वन समितिमा आयोजित कार्यक्रममा सहभागीले तीज चेली र माइती बीचको सम्बन्ध मजबुत बनाउने पर्व भएको बताए।
आज तीज मानिरहँदाखेरि, सुरुमा यो हिन्दू महिलाहरूको भनिरहँदाखेरि आज यहाँ हामी हिन्दू महिलाहरू मात्रै छैनौँ, सबै धर्म संस्कृतिमा आस्था राख्ने सम्पूर्ण दिदीबहिनीहरूको उपस्थिति छ र तीजलाई हामीले सम्मान गरेका छौँ।
तीज महिलाको मात्रै होइन र तीज पुरुषहरूको पनि हो। यो यस्तो पर्व हो, हामी नेपाली महिलाहरूले मान्छौँ। मलाई हिन्दू महिला भन्न मन लाग्दैन, किन भन्दा नेपाली महिलाहरूको अधिकार प्राप्तिका लागि प्रेरणा दिने यो पर्व हो।
चाहिँ यसपालिको चाहिँ महिला लक्षितको बजेट, अन्य लक्षित अन्तर्गतको पनि महिला लक्षितको बजेटबाट हामीले चाहिँ सबै 8 नम्बरवासी, हामी चाहिँ धरानवासी चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएका दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू सबैजना एउटै छातामुनि बसेर एउटा रमाइलो गर्ने चाहिँ हामीले 8 नम्बर वार्ड चाहिँ एउटा चाहिँ अभिभावक भएको कारणले गर्दाखेरि सबैजनालाई एउटा रमाइलो गर्ने एउटा वातावरण।
अहिले तीज आउन बाँकी छँदै विभिन्न सामाजिक सङ्घ संस्था, महिलावादी सङ्घ संस्थाले तीज मनाउने परम्पराको विकास भएको छ। तीजमा विकृति विसङ्गति भित्रिँदै गएको भन्दै चिन्ता प्रकट भइरहेको समयमा धरानमा भने संस्कृति संरक्षणमा महिलाहरू जुटेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। अपाङ्गता भएर पनि खरिदार खुला तेस्रो स्थानमा लोकसेवा पास गरेपछि इलाम सन्दकपुरको एक परिवारमा खुसी फर्किएको छ। कान्छो यसअघि नै खरिदार रहेकोमा अपाङ्गता भएर पनि जेठा छोरा भूपाल खतिवडा समेत लोकसेवा अन्तर्गत नायब सुब्बाको पहिलो परीक्षामा सफल भएपछि भूपाल प्रसाद र तेजकुमारीको परिवार खुसी भएको हो। विगतमा उपचारका लागि नेपालमा धेरै अस्पतालमा लगे पनि उपचार सम्भव भएन। व्हिलचेयरमै भए पनि विद्यालय र उच्च शिक्षा हासिल गराएका बुबा आमा ती दिन सम्झिएर खुसी भएका हुन्।
पहिले व्हिलचेयरमै लाने गरेको थियो। व्हिलचेयरमै भाइहरूले ज्योति विद्या पढाउने त केटाहरूले सबैले गरिदिन्थे, उनीहरूले आफै गर्थे केटाहरूले, साथीहरूले। फाउन्डेसन लगाउँदा अलिक गाह्रो भयो, सिँढी थियो, खुसी नै लागेको छ।
भाग्यअनुसार त्यस्तै हो भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। त्यस्तै हो, ठिकै छ, राम्रै छ। अब बिहान बेलुका यसो अलिअलि गर्नुपर्छ, बसेकै ठाउँमा खाना दिँदा खाइहाल्छन्, सबै थोक भइहाल्छ। खानाहरूलाई दिनु पर्यो, त्यति नै मात्रै हो, अर्को केही छैन दुःख। केही छ, हातहरू राम्ररी चल्छ, राम्ररी लेख्न पढ्न गरिहाल्छन्। आफूले दुःख गरे अनुसार उनीहरूले पढे, राम्रै भयो, जागिर पाए।
भोपाल प्रसाद र तेजकुमारीका दुई भाइ छोरामा कम्मर नचल्ने समस्या छ। कम्मर नचलेपछि एक ठाउँमा बसेका दुवैजना अर्को ठाउँमा सर्न सक्दैनन्। दिसापिसाब गराउन दुवैजना छोराहरूलाई बुबा आमाकै सहारा चाहिन्छ। एकैजनाले सार्न सकिँदैन। तर उनका कान्छा छोराले यसअघि नै खरिदारको परीक्षामा सफल भएर जिल्ला हुलाक कार्यालय इलाममा काम गरिरहेका छन्।
चुनौती अब मिहिनेत भएपछि, मिहिनेत पुरा पढाइ पुगेपछि पास गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै धेरै उहाँहरूले पनि मिहिनेत गर्नुभयो भनेदेखि सक्नुहुन्छ।
अपाङ्ग मैत्री नै भनौँ न, अब त्यो अनुसारै बनाइदिएर हामीहरूले अब उहाँको खेलुवा सेलुवा पुग्ने गरी कार्यकक्षमा खेलुवा पुग्ने गरी बनाइदिन्छ छ। उहाँले राम्रै गर्नुहुन्छ। उहाँलाई हामीले कम्प्युटरहरू सबै राखेर दर्ता चलानीदेखि लिएर कम्प्युटरमा केही कुरो त्यो राजस्व सम्बन्धी पनि हाल्नलाई लगाइराखेको छ।
जिल्लामा एक उदाहरण बनेका दुवै भाइ मेहनतले नै सफल भइने बताउँछन्। केही व्यक्तिले सामान्य अपाङ्गता हुँदा पनि जाँगर मार्ने गरेका बेला यी दुई भाइलाई भने मेहनत गर्दा सफल भइने उदाहरण बनेका छन्। अबको पालो हेभी न्युज एट बिजनेस।
आइतबार सेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो कारोबार दिनको तुलनामा साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 79.88 अङ्कले घटेर 2894 अङ्कमा झरेको हो। आइतबार कुल 19 अर्ब 74 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आज 60 कम्पनीको मूल्य बढ्दा 184 कम्पनीको मूल्य घटेको छ। आज माइक्रो फाइनेन्स बाहेकका सबै समूहका सूचक घटे। आज माइक्रो फाइनेन्स 1.08% बढ्दा ब्याङ्किङ 3.31, विकास ब्याङ्क 2.44, फाइनेन्स 3.50, होटल तथा पर्यटन 2.38, हाइड्रो पावर 3.04, लगानी 3.83, जीवन बीमा 2.50, उत्पादन 1.98, निर्जीवन बीमा 2.32, अन्य 3.55 र व्यापार समूह 1.76% घटेका छन्। आज बिन नेपाल उपकार र आत्मनिर्भर लघुवित्तको मूल्य 10%ले बढेको छ। मन्दाकिनी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 9.9%ले घटेको छ। कारोबार रकमका आधारमा आज अपी power, Himalayan reinsurance, Sign Resunga, Bikas bank, Arun valley hydro power र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चेक अनादरका घटनालाई कम गर्ने बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्न लागेको जानकारी दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले पछिल्लो समय खातामा पैसा नहुँदा पनि चेक काटेर दिने प्रवृत्ति अन्त्यका लागि सरकारले संशोधन प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। अर्थमन्त्री पौडेलले पछिल्लो समय बैंकिङ कसुरका घटनाको अत्याधिक चाप भएकाले मुद्दाको व्यवस्थापन गर्न न्याय निरूपण गर्ने निकायहरूमा समस्या भएको स्वीकार गरे।
प्रचलित बैंकिङ कसुर तथा सजाय ऐन 2064मा चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र सो सम्बन्धी सोपछिको अदालती कारवाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक र प्रभावकारी बनाउनका लागि महाधिवक्ताको कार्यालयबाट सरोकारवाला निकायका प्रतिनिधिहरूसँगको परामर्श समेतको आधारमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र विनियोजन अधिकार पत्र ऐन 2034मा रहेको चेक अनादर सम्बन्धी प्रावधानमा संशोधन गर्नु पर्ने सम्बन्धी अध्ययन भएको दृष्टि छ।
मन्त्री पौडेलले चेक अनादर सम्बन्धी ऐनमा कडा नीति आउनुपर्ने भएकाले संशोधन गर्न लागि बताइएको छ। चेक अनादरका विषयमा दुवै पक्षले मिलापत्र गर्न चाहेमा सोको छुट समेत व्यवस्था गरिएको उनले बताए।
ब्याङ्किङ कसुर सम्बन्धी डिबेट सम्बन्धमा
छलफलमा सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन आवश्यक रहेको बताए।
धन्यवाद दिँदै माननीय अर्थमन्त्रीज्यूलाई।
सबै कुरातिर कसिकसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन। त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो।
रहेको बैंकिङ अपराध पनि एक खालको कसुर भएकाले जुनसुकै अपराध गर्दा पनि ठोक्ने, जोख्ने, थुन्ने भन्ने समाजमा बनेको भन्दै यसलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
सांसद वाग्लेले विश्वव्यापी रूपमा नै यस्तो मान्यता रहेको भन्दै नेपालमा पनि यसलाई फलो गर्न आवश्यक रहेको बताएका हुन्। जुनसुकै अपराध गर्दा पनि ठोक्ने, जाक्ने, थुन्ने भन्ने खालको भाष्य समाजमा बनेको भन्दै त्यसलाई परिवर्तन गर्न आवश्यक रहेको वाग्लेको भनाइ थियो।
उहाँले सानो कसुर गरेको खण्डमा ठूलो जरिवाना स्वरूप कारबाही हुँदा त्यस्तो दुष्कर्म गर्न।
अबको पालो कृषि खबर। वैदेशिक रोजगारीप्रतिको आकर्षण, स्वदेशमै मेहनत गर्नुपर्छ भन्ने भावनामा कमी र काम गर्ने वातावरण नहुँदा जीविकोपार्जनसँगै आम्दानीको राम्रो स्रोत बनेको घुम्ती पशुपालन पेसा सङ्कटमा परेको छ। 15-20 वर्ष अघि बर्खामा गाई भैँसी, भेडा बाख्रा र घोडाले भरिने गर्पाछेडा, दहखर्क, टिका धुरी लगायत ढोरपाटनका बोकीका खर्कहरू अहिले रित्ता हुँदै गएका छन्। 60 वर्ष उमेर पुगेका वृद्धहरूले धानेको घुम्ती गोठहरूमा उनीहरूको बढ्दो उमेरसँगै घट्दै गएका छन्।
छोराहरूले त अब यिनको त
युवा र वयस्क उमेरका गोठाला भेटिँदैनन्।
म त अब बुढो पनि भएँ, अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने।
वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपातन। ढोरपातन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपातन, त्यहाँबाट आएर आलु सालु लगाउँछौँ। कोहीले त्यहीँ बस्छन् भैँसी, कोही अब तलतिर झार्छन् फेरि।
म्याग्दीको धारापानी, ताकम, मुना, मुदी, लुलाङबाट केही वर्ष यता बर्खामा ढोरपाटनको बोकीमा गोठ लैजान छाडेका छन्। गर्मी बढेपछि हिमाली क्षेत्रको जडीबुटीयुक्त चरन क्षेत्रको पोसिलो घाँस खुवाउन बुकीमा पशु चराउन लैजाने चलन छ। बुकीमा चरेका पशुहरू निरोगी, मोटा हुने, दुध धेरै दिने र मासु स्वादिष्ट हुने किसानहरूको भनाइ छ। असारदेखि भदौसम्म लेकाली क्षेत्रमा रहने पशु गोठहरू चिसोसँगै बेसीतर्फ झर्ने चलन छ। अस्थायी टहरामा महिनौसम्म घर परिवारसँग सम्पर्क विहीन भएर पशुहरूसँगै बोकीमा बस्न नयाँ पुस्ताले दुःख र झन्झट मानेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, हराइरहेका 4 जनाको खोजी जारी। म्याग्दीमा पनि 3 घर पुरियो। सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्कलाइन महसुललाई लिएर चर्को विवाद। सभापति पोखरेलले तयार पारेको निर्देशनमा सांसदहरूको आपत्ति।
21 अरब 88 करोड भोटिङ गर्नुहोस्।
मङ्कीपक्स संक्रमण रोकथाममा देखिएन सरकारी सतर्कता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सीमानाकामा छैन कुनै निगरानी।
रूपमा हुन सकिरहेको छैन जनशक्तिको कमीले।
रसुवाको गतलाङमा रहेको दुध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान पनि कठिनाई।
म्याक्सिमम 4 घन्टा जानु मात्रै पर्छ।
सेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से करिब 80 अङ्क घटेर 2900 भन्दा तलको बिन्दुमा 19 अर्ब 74 करोडको कारोबार। र नेपाल साफ फुटबल च्याम्पियनसिपको फाइनलमा पेनाल्टी सुटआउटमा भुटान 4-1 गोल अन्तरले पराजित। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। नेपाल साफ 20 वर्ष मुनिको फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो सेमी फाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 गोल अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पेनाल्टी सुटआउटमा नेपालका लागि राम थापा, अविनाश साङथाम, सीमान्त थापा र जियारत श्रीखले गोल गरे। भुटानका लागि जेत्सुन दोर्जेले गोल गरे। नेपालका गोलकिपर जियारनाथ शेखले भुटानका जिग्मे नागमेल र उग्बेन जिङ्मेको प्रहार गरेको पेनाल्टी बचाए। यसअघि 56औं मिनेटमा भुटानले जोत्सन दोर्जेको गोलमा अग्रता बनाएको थियो। 77औं मिनेटमा भुटानका किन्जाङ तेन्जिङ दोस्रो पहेँलो कार्ड खाँदै बाहिरिए। भुटान 10 खेलाडीमा झरे लगत्तै नेपालका लागि निराजन धामीले बराबरी गोल फर्काए। नेपालले अब उपाधिका लागि भारत र बङ्गलादेश बीचको दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। भारत र बङ्गलादेश बीचको दोस्रो सेमिफाइनल खेल भोलि हुनेछ। फाइनल खेल भने बुधबार दशरथ रङ्गशालामा हुने जनाइएको छ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने बताएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं सभा बैठकमा कुलपति ओलीले विश्व मानव जातिका लागि ऐतिहासिक योगदान दिने बुद्ध दर्शनको रक्षा र विस्तार गर्न नयाँ सोचका साथ खोलिएको यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आज भारतीय अर्थमन्त्री निर्मला सीतारमणसँग भेटवार्ता गरेका छन्। धर्म धम्मा सम्मेलनका लागि भारत पुगेको समयमा पाण्डेले सीतारमणसँग शिष्टाचार भेट गरेका हुन्। भेटमा दुई देश बीचको सम्बन्धलाई सुदृढ पार्न वित्तीय तथा बैंकिङ सुधारका सम्भावित क्षेत्रहरूमा गर्न सकिने कामका बारेमा कुराकानी भएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गुजरातका मुख्यमन्त्री भूपेन्द्र भाइ पटेलसँग शिष्टाचार भेट गरेका छन्। धर्म धम्मा सम्मेलनका लागि भारत पुगेको समयमा भएको भेटमा मन्त्री पाण्डेले गुजरातको अहमदाबाद विमानस्थलबाट सोझै पोखरा विमानस्थलमा हवाई यातायात सञ्चालन गर्न आवश्यक पहल कदम गर्न आग्रह गरेका छन्। लागु औषध कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका एकजना विदेशी नागरिक ठूलो परिमाणमा लागु औषध कोकिन सहित पक्राउ परेका छन्। भदौ 5 गते कतार एयरलाइन्सको उडानबाट नेपाल आएका आइभरी कोस्टाका 35 वर्षीय भर्मा कोने 1 किलो 88 ग्राम कोकिन सहित पक्राउ परेका हुन्। कोकिनका 69वटा क्याप्सुल सहित ठमेल ज्याठा स्थित एक होटलबाट उनलाई पक्राउ गरिएको हो। बरामद भएको कोकिन 3 करोड 80 लाख मूल्य बराबरको रहेको छ। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी, मधेस, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।